नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वीबाट पाठ 5 नक्सा कार्यको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ म्याप वर्क यानि नक्सा कार्य। यस टपिकमा रहेर आज हामी नक्सा भनेको के हो, त्यसरी नै नक्साको आवश्यकता र महत्व र अन्तिममा नक्साको संकेतको स्वरूपको बारेमा अध्ययन गर्नेछौँ। ल अब सुरु गरौँ। पृथ्वीको पूर्ण अध्ययनको लागि दुई तरिकाबाट हामी पृथ्वीलाई अध्ययन गर्न सक्छौँ। पृथ्वीमा रहेका विभिन्न कुराहरूलाई हामी एउटा ग्लोब जसले पृथ्वीको आकार जस्तो रहेको हुन्छ र यसले पृथ्वीको रोटेसन र विभिन्न ल्यान्ड मास र वाटर मासको बारेमा हामीलाई जानकारी उपलब्ध गराउँछ र अर्को रहेको छ म्याप। म्याप एउटा फ्ल्याट पिस अफ पेपरमा बनाइन्छ जसले अर्थको रिप्रेजेन्ट गरेको हुन्छ। यानि यसलाई सरल तरिकाबाट हामीले बुझ्दा भूसतहको क्षेत्रलाई कुनै नापका आधारमा प्रतिनिधित्व हुने गरी तयार गरिएको आकारलाई नै हामी नक्सा भन्ने गर्दछौँ, यानि म्याप। व्यवहारमा ईसापूर्व तेस्रो शताब्दीदेखि नक्साको प्रयोग हुँदै आएको हो। नक्साको प्रयोग गर्ने कार्य आज आएर आधुनिक हुँदै आएको छ। एउटा कोठामा बसेर इन्टरनेटको सहायताले हामीले संसारभरको नक्सा हेर्ने प्रवृत्ति आइसकेको छ। यानि हामी विश्वमा जति पनि देशहरू रहेका छन्, पृथ्वीमा भएको सबै प्राकृतिक र मानव निर्मित स्वरूपहरूलाई सजिलै इन्टरनेटको माध्यमबाट देख्न सक्छौँ, त्यसलाई भिजुअलाइज गर्न सक्छौँ। सामाजिक अध्ययनमा नक्साको प्रयोग अति महत्त्वपूर्ण हुन्छ। कुनै पनि स्थल, वस्तु, मानव निर्मित स्वरूपहरूको अध्ययन गर्न वा संरचनाको स्थिति देखाउन नक्साको प्रयोग गरिन्छ। विशेषतः नक्सालाई दुई प्रकारमा बाँडिएको छ। प्रथम फिजिकल म्याप र अर्को रहेको छ पोलिटिकल म्याप। फिजिकल म्यापलाई प्राकृतिक नक्सा पनि भन्ने गरिन्छ र पोलिटिकल म्यापलाई सांस्कृतिक नक्सा भन्ने गरिन्छ। यस अन्तर्गत फिजिकल म्याप अन्तर्गत हामी विभिन्न प्राकृतिक वस्तुहरू जस्तै पहाड, हिमाल, त्यसरी नै खोला, विभिन्न खोलाहरू, सम्म परेको जमिनहरू, प्लेन ल्यान्ड्सहरू, समुद्रहरू, दहहरू इत्यादि प्राकृतिक नक्सा अन्तर्गत पर्दछन् र पोलिटिकल म्याप यानि सांस्कृतिक नक्सा अनुसार मानव निर्मित वस्तुहरू यसले देखाउँछ र पोलिटिकल म्यापले विभिन्न बाउन्ड्रिज, देशहरूको बाउन्ड्रिजको बारेमा अध्ययन गराउँछ। त्यसरी नै विभिन्न स्टेट्सहरूको बारेमा, देशमा कतिवटा स्टेट्समा देश फैलिएको छ, त्यसरी नै डिस्ट्रिक्ट्सहरू, जिल्लाहरूको बारेमा पनि अध्ययन गराउँछ। त्यसरी नै जोनहरूको बारेमा र अरू विभिन्न स्मलर पोलिटिकल युनिट्सहरूको बारेमा पनि पोलिटिकल म्यापले हामीलाई अध्ययन गराउँछ। र यी सबै चिजहरू हाम्रो नक्सामा राम्रोसँग देखिएका हुन्छन् र यसले हामीलाई एउटा राम्रो नक्साभित्रको विभिन्न कुराहरूको जानकारी पनि दिन्छ। पोलिटिकल र फिजिकल म्याप बाहेक हामी म्यापलाई अरू विशेष अवस्थाका आधारमा पनि छुट्याउन सक्छौँ। यी दुईटामा मात्र नभइकन नक्सा धरातलीय नक्सा, त्यसरी नै भौगोलिक, त्यसरी नै आर्थिक नक्सा, त्यसरी नै विभिन्न यातायात सम्बन्धीको नक्सा, त्यसरी नै हावापानी यसमा पनि रहेर नक्सा बनाउने गरिन्छ। त्यसरी नै ऐतिहासिक नक्सा, माटोको वर्गीकरण देखाउने नक्सा इत्यादि विभिन्न विविध प्रकारका नक्साहरू पनि प्रयोग गर्ने गरिन्छ। कुनै पनि क्षेत्रको नक्सालाई विषयगत नक्सा यानि थिमेटिक म्याप भन्ने गरिन्छ। यसको मुख्य उद्देश्य रहेको छ त्यस क्षेत्रलाई दृश्यमान गराई अथवा आँखाले देखेको जस्तो गराई हामीलाई जानकारी प्रदान गर्नु हो। पृथ्वीको धरातलमा रहेका विभिन्न भौगोलिक वस्तुको स्थिति, वातावरणीय परिवर्तन तथा सांस्कृतिक स्थिति र त्यसको स्वरूपको विशेषता एवं आकारका आधारमा विभिन्न सांकेतिक चिन्हहरूको प्रयोग गरी नक्साद्वारा विवरण पनि प्रस्तुत गरिन्छ। नक्साका संकेतबाट देखाइने विभिन्न स्वरूपहरू रहेका हुन्छन्, जसलाई नक्सामा उतारेर विभिन्न कुराहरूको बारेमा जानकारी दिने गरिन्छ। जस्तै नक्सामा संकेतबाट देखाइने स्वरूपहरूको बारेमा मैले यहाँ थोरै तपाईलाई जानकारी दिन चाहे। नक्सामा मानव निर्मित स्वरूपहरू र विभिन्न प्राकृतिक स्वरूप दुवैको संकेत देखाइएको हुन्छ, जस अन्तर्गत मानव निर्मित स्वरूपहरू अन्तर्गत म्यापमा संकेतहरू यसरी बनाउने गरिन्छ। यसलाई मन्दिर, यो मन्दिरको संकेत रहेको छ। त्यसरी नै सडक, घरको संकेत, त्यसरी नै पुल यानि ब्रिजहरूको संकेतलाई यसरी बनाउने गरिन्छ र यसरी नै विभिन्न मानव निर्मित स्वरूपहरूको संकेतलाई नक्सामा कोरिने गरिन्छ। त्यसरी नै जल स्वरूप यानि पानीको विभिन्न स्वरूपहरूलाई नक्सामा विभिन्न तरिकाहरूबाट संकेत गर्ने गरिन्छ र तीमध्ये नदीलाई यसरी संकेत गर्ने गरिन्छ। त्यसरी नै ताललाई यसरी संकेत गर्ने गरिन्छ, समुद्रहरूलाई र विभिन्न नहर आदिलाई यसरी सिम्बोलाइज गर्ने गरिन्छ। सँगसँगै विभिन्न स्थल स्वरूपहरूलाई पनि विभिन्न सांकेतिक हिसाबले नक्सामा कोर्ने गरिन्छ। जस्तै पहाड, माउन्टेन्सहरूलाई यसरी सिम्बोलाइज गर्ने गरिन्छ। त्यसरी नै भिर, चुचुरो, मैदानलाई यसरी सिम्बोलाइज गर्ने गरिन्छ र विभिन्न वनस्पतिका स्वरूपहरूलाई या वनजङ्गललाई विभिन्न साना साना रुखहरूको चित्रबाट यसलाई उ गर्ने गरिन्छ। त्यसरी नै कृषि उत्पादनलाई यसरी सिम्बोलाइज गर्ने गरिन्छ। यसरी नक्सामा स्थान र समाजसँग सम्बन्धित धेरै जानकारीहरू पनि प्रस्तुत गर्न सकिन्छ। नक्साबाट कुनै स्थान विशेषको जानकारी छिट्टै प्राप्त गर्न सकिन्छ र नक्सामा देखिएका कुरालाई हामी सजिलै अध्ययन गर्न सक्छौँ र कहिले पनि त्यसलाई बिर्सिन सक्दैनौँ। र हामीले पनि यदि कहिले नक्सालाई कोर्यौँ भनेदेखि हामीले धेरै कुरामा याद गर्नुपर्ने हुन्छ। प्रथम, हाम्रो नक्सा एकदमै सफा र सजिलै पढ्न सकिने हिसाबको हुनुपर्छ र त्यसरी नै त्यसमा विभिन्न संकेतहरूको प्रयोग हामीले गर्नुपर्छ। त्यसरी नै विभिन्न रङहरूको प्रयोग गरी हामीले म्यापलाई संकेतका आधारमा छुट्याउन सक्नुपर्छ र स्पष्ट रूपमा त्यसमा जानकारी हामीले राख्न सक्नुपर्छ। तसर्थ यी थिए विशेष म्याप बनाउँदाखेरि हामीले याद गर्नुपर्ने कुराहरू। अब जानौँ म्याप कसरी बनाइन्छ त। म्यापलाई बनाउने एउटा सिम्पल तरिका मैले तपाईहरुलाई आज सिकाउने छु, जस अन्तर्गत हामीले विशेष चार कुरालाई बढी ध्यान दिन पर्ने हुन्छ। अब जानौँ नक्सा कसरी बनाइन्छ भन्ने बारेमा। त्योभन्दा अगाडि मैले तपाईहरुलाई नेपालको नक्सा देखाउने छु, जसमा हामी नेपालको प्रथममा हेर्नेछौँ फिजिकल म्याप। हेर्नुस् त, यो नेपालको फिजिकल म्याप रहेको छ, जसमा हामी विभिन्न सर्वप्रथम यो रातो बोर्डर देख्न सक्छौँ, जसले हाम्रो देशलाई विभिन्न अरू देशबाट छुट्याउँछ। त्यसरी नै हामी यस अन्तर्गत विभिन्न ठाउँहरू नेपालमा अवस्थित रहेको देख्न सक्छौँ। जुम्ला, सिमीकोट, त्यसरी नै पोखरा, त्यसरी नै काठमाडौँ, यहाँ ठुलो अक्षरमा लेखिएको छ काठमाडौँ, रामेछाप, विभिन्न ठाउँहरू विभिन्न विभिन्न रिजनहरूमा अवस्थित रहेको हाम्रो क्षेत्रहरूमा। त्यसरी नै हामी यस म्याप अन्तर्गत यो जति पनि तपाईहरूले निलो धर्को देखिरहनु भएको छ, यो निलो धर्को सबै हामी यसलाई सबै हाम्रो यो रिभर्सहरू अन्तर्गत पर्दछ यी सबै। सो हामीले फिजिकल म्यापमा डिफ्रेन्ट सिम्बलहरू युज भएको यो ठाउँहरूको लागि थोप्ला, कालो थोप्ला यसरी युज गरिएको र रिभर्सहरूको लागि विभिन्न निलो लाइनहरूलाई यसरी युज गरेको हामी यस फिजिकल म्यापमा देख्न सक्छौँ। म्यापलाई बनाउँदाखेरि नक्सा कोर्दा हामीले विशेष चार कुरामा ध्यान पुर्याउन पर्ने हुन्छ र त्यो अन्तर्गत प्रथम रहेको छ टाइटल यानि म्यापको शीर्षक। कुनै पनि टाइटलले तपाई कुन चीजको नक्सा बनाउँदै हुनुहुन्छ भन्ने बारेमा जानकारी दिन्छ। त्यसरी नै अर्को रहेको छ लेजेन्ड। लेजेन्ड अन्तर्गत हामीलाई कस्तो खालके साइन सिम्बोल्सहरू नक्सामा युज गरिएको छ, त्यसरी नै विभिन्न सेडिङहरू जसले म्यापलाई विभिन्न एक्टिभिटिजहरूमा विभिन्न वस्तुहरूमा छुट्याएको छ, कलर्सहरूबाट चाहिँ यो म्याप छुट्टिएको छ भन्ने कुरा हामीलाई लेजेन्डले बताउँछ। त्यसरी नै अर्को रहेको छ स्केलिङ। स्केलिङले हामीलाई नक्सासँगको डिस्टेन्स र त्यो आधारमा करेस्पोन्डिङ डिस्टेन्स अन the ground को बारेमा जानकारी दिन्छ। For example, 1:2 ratio scale map अन्तर्गत 1 सेन्टिमिटर अन the map रहेको equals to 1 kilometre on the ground हुने गर्दछ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ डिरेक्सन एरो। डिरेक्सन एरोले म्याप कुन डिरेक्सनमा भएर बनेको छ भन्ने कुरा जनाउँछ र यो विशेषतः नर्थतिर एरो गएको हामी म्यापहरूमा देख्न सक्छौँ। यो पनि एकदम इम्पोर्टेन्ट बेसिक रिक्वायरमेन्ट रहेको छ म्याप बनाउनको लागि। अब हामी नेपालको म्याप बनाउनतिर लागौँ। सर्वप्रथम हामीले नक्सा बनाउनका लागि लेन्थ लियौँ 10 सेन्टिमिटर, त्यसरी नै यसको ब्रिथ लियौँ 6 सेन्टिमिटर। यदि तपाई यसलाई अलि ठुलो नक्सा बनाउन चाहनुहुन्छ भने तपाईले यसको लेन्थ 20 सेन्टिमिटर राखेर यसको ब्रिथ 10 सेन्टिमिटर पनि राख्न सक्नुहुनेछ। त्यसरी नै हामी रेक्ट्याङ्गललाई 4 भागमा डिभाइड गर्नेछौँ र फर्स्ट र फोर्थ पार्टलाई हामी 2-2 सेन्टिमिटर नाप्नेछौँ र सेकेन्ड र थर्ड पार्टलाई हामी 3 सेन्टिमिटरको नापमा छुट्याउनेछौँ र 3 भागमा 2-2 सेन्टिमिटरले यसलाई हामी यसरी डिभाइड गर्नेछौँ। ल अब यसरी नै सुरु गरौँ। सर्वप्रथम म यसको लम्बाइ 10 सेन्टिमिटर लिनेछु र यसको चौडाइ म 6 सेन्टिमिटर लिनेछु। यसरी हामीले हेर्नुस् त, यसरी मैले लेन्थ 10 सेन्टिमिटर र ब्रेथ 6 सेन्टिमिटर नापेर एउटा रेक्ट्याङ्गलको चित्र कोरे। अब यसमा हामीले रेक्ट्याङ्गललाई 4 पार्ट्समा डिभाइड गर्ने, 4 पार्ट्समा डिभाइड गर्छौँ। फर्स्ट पार्ट र फोर्थ पार्ट हामी 2 सेन्टिमिटर लिन्छौँ र थर्ड र फोर्थ पार्टलाई हामी 3 सेन्टिमिटर नापेर डिभाइड गर्छौँ। हेर्नुस् त, मैले फर्स्ट र फोर्थ पार्टलाई 2 सेन्टिमिटर र सेकेन्ड र थर्ड पार्टलाई 3 सेन्टिमिटरको दरले यसलाई हामीले 4 भागमा डिभाइड गर्यौँ। अब हामीले यो रेक्ट्याङ्गललाई 3 इक्वल पार्ट्समा हरेक पार्ट 2 सेन्टिमिटरको दरले फेरि यसलाई डिभाइड गरौँ। यसरी हामीले कुल 12 वटा विभिन्न सेपमा म्यापको नक्सा कोर्नको लागि बक्सेस बनाउँछौँ। र प्रथम अब हामी नक्सा कोर्नतिर लागौँ। प्रथम हामी नेपालको 4वटा कुनालाई यस बक्सभित्र बनाउने प्रयास गरौँ। हामीले एटलास बुकलाई युज गरेर त्यसमा कोरिएको नक्सालाई हेर्दै हामी प्रयास गर्न सक्छौँ। यो माथिल्लो भाग रहेको त्यो फर्स्टको कुना। अब हामी बिस्तारै अर्को कुनालाई पनि हामीले सिद्धायौँ, जुन हाम्रो यो इस्ट तर्फको कुना बन्यो। त्यसरी नै अब हामी माथिल्लो कुना बनाउनतिर लागौँ। तपाईहरुले यसरी म्यापलाई बनाउनु भयो भनेदेखि यो एकदमै सरल लाग्छ र तपाईहरुको धेरैचोटिको प्रयासबाट यो राम्रो पनि बन्न सक्छ। हामीले यसरी दुईटा कुनालाई बनायौँ। अब त्यसपछि हामी माथिल्लो भागमा जाउँ। माथिल्लो भागदेखि हामीले यसलाई यसरी ड्र गर्दै बिस्तारै थोरै थोरै गरेर यो दुईटा बक्सको बीचमा हामीले म्यापलाई अलिकता भित्र छिरेको अवस्थामा बनाउनु पर्छ। त्यसरी नै अब यता माथिबाट हामीले यसलाई र यो बक्समा पुगेर हामीले म्याप अफ नेपाललाई अलिकता यसरी हामीले एउटा नक्सालाई तयार गर्न सक्छौँ। र यदि हामीले धेरैचोटि यसलाई प्रयास गर्यौँ भनेदेखि अवश्य पनि हामीले एउटा राम्रो नेपालको नक्सा तयार गर्न सक्छौँ। तपाईहरुले यसलाई पहिला यसरी नै रेक्ट्याङ्गल सेपमा आफ्नो कपीमा ट्राई गर्नुहोला र त्यसरी हामीले बिस्तारै बिना टेबल पनि नेपालको नक्सा राम्रो तरिकाले बनाउन सक्छौँ। मैले अघि नै तपाईलाई भनेको थिएँ, म्याप अफ नेपालमा विभिन्न सिम्बोलहरूको पनि युज गरिन्छ। यानि यसलाई देखाउनको लागि जस्तै मैले यहाँ काठमाडौँ भ्यालीलाई पोइन्ट आउट गर्न चाहे, यसरी हामी एउटा सिम्बोल युज गरेर काठमाडौँ भ्याली देखाउन सक्छौँ। त्यसरी नै राराताल, त्यसरी नै कोशी खोला, टेम्पल, यसरी विभिन्न सिम्बोलहरूलाई युज गरेर हामीले म्यापभित्र या नक्साभित्र हाम्रो विभिन्न स्थलहरूको, मानव निर्मित स्वरूपहरूको र विभिन्न जल, स्थल र वनस्पतिहरूको स्वरूप देखाउन सक्छौँ। हस् त, यही नक्साको जानकारी सँगसँगै आज हामी कक्षाको अन्तिममा आइसकेका छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्नहरू मैले गृह कार्यको रूपमा ल्याएको छु र आशा गर्दछु तपाईहरू त्यसलाई आफ्नो कपीमा गर्नुहुनेछ। र गृह कार्य रहेको छ प्रश्न नम्बर 1, नक्सा भनेको के हो? प्रश्न नम्बर 2, नक्सा किन आवश्यक छ र यसको महत्त्व लेख्नुहोस्। र प्रश्न नम्बर 3, नेपालको नक्सालाई सफासँग आफ्नो कापीमा बनाउनुहोस्। हस् त, यिनै प्रश्नका साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।